संविधान जारी भएको झन्डै एक दशक बित्न लाग्दा पनि यसको प्रभावकारी कार्यान्वयन र संघीयताको अभ्यास अझै अपेक्षित स्तरमा पुग्न सकेको छैन। कानुनी संरचना, राजनीतिक इच्छा शक्ति र प्रशासनिक क्षमताबीचको असन्तुलनले संघीय शासन प्रणालीलाई नै चुनौती दिइरहेको छ। एक रिपोर्ट।
संविधानको मर्म अनुसार सङ्घ, प्रदेश र स्थानीय तहलाई सशक्त बनाउने बहस र पुनः प्रतिबद्धता अहिलेको प्रमुख आवश्यकता बनेको छ। नेपालको संविधान 2072 ले लामो राजनीतिक सङ्घर्ष, जनआन्दोलन र समावेशी आकांक्षाको परिणामस्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत आधार निर्माण गर्यो। संविधानले राज्य शक्तिको पुनः संरचना गर्दै सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारको बाँडफाँड प्रष्ट गर्ने प्रयास गर्यो। तर संविधान जारी भएको एक दशक नपुग्दै यसको प्रभावकारी कार्यान्वयन र सङ्घीयताको वास्तविक अभ्यासप्रति गम्भीर प्रश्नहरू उठिरहेका छन्। कानुनी प्रावधान र व्यवहार बीचको दूरी, राजनीतिक इच्छाशक्तिको अभाव र प्रशासनिक संरचनाको कमजोरीका कारण संविधानले कल्पना गरेको सङ्घीय शासन प्रणाली अपेक्षित रूपमा स्थापित हुन सकेको छैन। संविधान कार्यान्वयनको पहिलो शर्त भनेको आवश्यक ऐन, नियम र संस्थागत संरचनाको निर्माण हो। संविधान जारी भएपछिका वर्षहरूमा धेरै मौलिक हक सम्बन्धी कानुन बने पनि सबै कानुन समयमै र प्रभावकारी रूपमा लागू हुन सकेका छैनन्। विशेष गरी सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुनहरू ढिलो बन्नु, बनेका कानुन पनि कार्यान्वयनमा कमजोर देखिनु संविधानको मर्म विपरीत छ। यसले संविधानलाई कागजमै सीमित बनाउने खतरा बढाएको छ। सङ्घीय संरचनामा केन्द्र, प्रदेश र स्थानीय तहबीचको अधिकार बाँडफाँड संविधानले अनुसूची मार्फत प्रष्ट गरे पनि व्यवहारमा केन्द्रको प्रभाव अझै बलियो देखिन्छ। प्रदेश र स्थानीय तहले प्रयोग गर्नुपर्ने अधिकारमा सङ्घीय सरकारको हस्तक्षेप बढ्दै जानु सङ्घीयताको आत्मा विपरीत हो। वित्तीय स्रोत, कर्मचारी व्यवस्थापन र नीतिगत निर्णयमा केन्द्रमुखी सोच हावी हुँदा प्रदेश र स्थानीय सरकारहरू आत्मनिर्भर बन्न सकेका छैनन्। प्रदेश सरकारहरू सङ्घीयताको मुख्य आधार भए पनि उनीहरूको क्षमता र भूमिका अझै प्रष्ट रूपमा स्थापित हुन सकेको छैन। धेरै प्रदेशहरूमा आवश्यक कानुनी संरचना, दक्ष जनशक्ति र प्रष्ट कार्ययोजना अभाव देखिन्छ। राजनीतिक अस्थिरता, सरकारको बारम्बार फेरबदल र केन्द्रसँगको द्वन्द्वले प्रदेश सरकारलाई कमजोर बनाएको छ। यसले सङ्घीय प्रणालीप्रति जनविश्वास कमजोर बनाउने जोखिम बढाएको छ। स्थानीय तहलाई संविधानले सबैभन्दा नजिकको सरकारको रूपमा परिकल्पना गरेको छ। जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने स्थानीय सरकारहरूले सेवा प्रवाहमा केही सकारात्मक काम गरे पनि सबै स्थानमा समान प्रगति देखिँदैन। कतिपय स्थानीय तहमा स्रोतको दुरुपयोग, पारदर्शिताको कमी र क्षमता अभावका समस्या छन्। सङ्घीयताको सफलताका लागि स्थानीय तहलाई केवल अधिकार होइन, जिम्मेवारी र जवाफदेहिता सहित सशक्त बनाउन आवश्यक छ। वित्तीय सङ्घीयता संविधान कार्यान्वयनको अर्को महत्त्वपूर्ण पक्ष हो। स्रोत बाँडफाँडमा प्रष्टता र न्याय नहुँदा प्रदेश र स्थानीय तह आर्थिक रूपमा केन्द्रमा निर्भर भइरहेका छन्। राजस्व बाँडफाँड, अनुदान प्रणाली र बजेट कार्यान्वयनमा देखिने असमानताले सङ्घीय संरचनालाई कमजोर बनाएको छ। आर्थिक आत्मनिर्भरता बिना राजनीतिक अधिकार मात्र प्रभावकारी हुन सक्दैन भन्ने तथ्य अझै पर्याप्त रूपमा आत्मसात गरिएको देखिँदैन। संविधान कार्यान्वयनमा राजनैतिक दलहरूको भूमिका निर्णायक हुन्छ, तर दलहरू सत्ता केन्द्रित स्वार्थमा अल्झिँदा संविधानको मर्म ओझेलमा परेको देखिन्छ। सङ्घीयता जनताको मागबाट आएको प्रणाली भए पनि दलहरूको व्यवहार अझै केन्द्रवादी मानसिकताबाट मुक्त हुन सकेको छैन। संविधानलाई दलगत स्वार्थभन्दा माथि राखेर कार्यान्वयन गर्ने प्रतिबद्धता कमजोर हुँदा लोकतान्त्रिक अभ्यास पनि प्रभावित भएको छ। प्रशासनिक संरचना र कर्मचारी व्यवस्थापन सङ्घीयताको सफलताका लागि अत्यन्त महत्त्वपूर्ण छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच कर्मचारी समायोजन अझै पूर्ण र सन्तोषजनक हुन सकेको छैन। अधिकार अनुसार जिम्मेवारी र स्रोत नदिँदा प्रशासनिक कार्यक्षमता घटेको छ। सङ्घीयता केवल राजनैतिक संरचना होइन, प्रशासनिक संस्कृतिको परिवर्तन पनि हो भन्ने बुझाइ अझै पूर्ण रूपमा स्थापित हुन सकेको छैन। नागरिक सहभागिता र जनचेतना बिना संविधान कार्यान्वयन दिगो हुन सक्दैन। धेरै नागरिक अझै संघीयताको अर्थ, अधिकार र कर्तव्यबारे प्रष्ट छैनन्। जनतालाई संविधानको सहयात्री बनाउने काम राज्य र राजनैतिक नेतृत्वले पर्याप्त रूपमा गर्न सकेको छैन। जबसम्म नागरिकले संघीयतालाई आफ्नो जीवनसँग प्रत्यक्ष रूपमा जोडेर अनुभूति गर्न सक्दैनन्, तबसम्म यो प्रणाली औपचारिकतामा मात्रै सीमित रहन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।